OEPL को प्रस्तुति।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। स्वदेशको जुनसुकै भूभागमा, हिमालमा, पहाडमा, तराई मधेसमा अथवा काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुरभित्र बसेर यो कार्यक्रमको पूर्व तयारी प्रतीक्षा गरिरहनु भएको छ अथवा तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँका आफ्ना आफन्त जुनसुकै देशमा हुनुहुन्छ र यो कार्यक्रम विदेशमा पनि हेर्न तयारी गर्दै हुनुहुन्छ भने तपाईँका आफ्ना आफन्तका जसका बारेमा तपाईँलाई सही सही जानकारी छ, तपाईँले लेखेर राख्नुभएको छ भने यो कार्यक्रममा तपाईँ सहभागी बन्न सक्नुहुनेछ। यो हरेक दिन बिहान 8 देखि 9 बजे रमाइलो टेलिभिजन मार्फत तपाईँकै घर घरका टेलिभिजनका सेटमा र तपाईँले बोकेको हाते मोबाइलको सेटमा हामी आइरहेका छौँ। तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम 16 वर्ष अगाडिदेखि चलिरहेको छ। तपाईँ आज मात्रै यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा, फेसबुकमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँले यो रमाइलो टेलिभिजनको पेजलाई लाइक गर्नुहोस् र तपाईँ इन्टरनेट, वाइफाई र तपाईँले डाटा कलेक्सन गर्नुभएको छ भने तपाईँ आफ्नो फेसबुकमा जानुहोस् र यो कार्यक्रम ग्रहफल तपाईँकै मोबाइलमा पनि अहिले लाइभ कास्टिङ भइरहेको छ। तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। टेलिभिजन हेर्ने दर्शकहरूले त पक्कै टेलिभिजनकै सेटमा हेरिरहनु भएको छ भने अहिलेका युवा युवतीहरूले हातमा मोबाइल, स्मार्ट मोबाइल बोक्नु भएको छ, सबैसँग फेसबुकको व्यवस्था छ। ती दर्शकहरूले भने फेसबुक मार्फत आफ्नो काम गर्दै, कुनै यात्रामा जाँदै हुनुहुन्छ, यात्रामा लाग्दै अथवा कुनै गाडी घोडामा चढ्दै हुनुहुन्छ, कुनै अफिसमा काम गर्दै हुनुहुन्छ अथवा व्यस्त हुनुहुन्छ, तर मोबाइल त साथैमा हुन्छ। त्यही मोबाइल मार्फत तपाईँ यो कार्यक्रमलाई पनि हेर्न र जिज्ञासा पनि राख्न सक्नुहुनेछ। तपाईँ यो कार्यक्रममा सही तरिकाले आउनुपर्ने हुन्छ। तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कसको बारेमा जान्न खोज्दै हुनुहुन्छ, अलिक उमेर पुगेका, अलिक परिपक्व भएका दर्शकका बारेमा मात्रै जानकारी लिनुहोला। साना बालबच्चा कम्तीमा पनि 15-16 वर्षको हुनु पर्यो अनि मात्रै त्यो व्यक्तिलाई बताएको का चाहिँ ग्रहफल लागू हुने गर्दछ। 12 वर्षभन्दा अगाडिका बच्चाका बारेमा जान्न चाहनुभयो भने त्यो जानकारी हामीलाई पनि अलिक जाँगर चल्दैन, किनकि त्यो 12 वर्ष नपुगिकन त्यो बच्चाको त ग्रह दशा आमा बाबुका ग्रह दशामा निहित हुन्छ अथवा निर्धारण हुन्छ। बच्चाको ग्रहले त पक्का पक्की 12 वर्षपछि मात्रै उसको प्रभावमा पार्ने गर्दछ। 12 वर्षभन्दा अगाडिका बच्चाको बारेमा त्यही भएर तपाईँहरू यो कार्यक्रममा फोन नगर्नुहोला पनि भनिरहेका छौँ। तपाईँ घरभित्र बसेर फोन गर्न खोज्दै हुनुहुन्छ भने त्यो पनि गलत गर्दै हुनुहुन्छ। तपाईँ मोबाइलबाट फोन गर्दै हुनुहुन्छ भने तपाईँले टावर भएको ठाउँलाई खोज्नुपर्ने हुन्छ। गाउँघरका दर्शकहरूले घरभित्रै बसेर टेलिभिजनको भोलममा चाहिँ व्यस्त भएर तपाईँले यो कार्यक्रममा फोन लगाउनु हो भने तपाईँको मेहनत र तपाईँको पैसा पनि खर्च हुन्छ, किनकि फोन लगाउँदा पैसा खर्च हुन्छ, होल्डमा बस्नुहुन्छ तपाईँहरू, 100-200 रुपियाँ खर्च भयो तर तपाईँलाई कुनै पनि उपलब्धि हासिल भएन भने तपाईँलाई पनि मजा आउँदैन। त्यही भएर सबैलाई आनन्द आउने काम गर्नुपर्छ। त्यसका लागि तपाईँले पनि सचेत हुनुपर्छ, किनकि यो कार्यक्रम कान ठाडा पारेर सुन्नुहोला, मनन गर्नुहोला, हेर्नुहोला, अनुभव बटुल्नुहोला र जिज्ञासा मेटाउनुहोला भन्ने कार्यक्रम ग्रहफल हामी चलाइरहेका छौँ। त्यसका लागि तपाईँले हामीलाई फोन गर्नुहोस्। फोन नम्बरहरू हामीले प्रसारण गर्न सुरु गरिसकेका छौँ। 01 51 72 150 यो स्टुडियोको नम्बर हो। यही नम्बरमा मात्रै तपाईँले 8 देखि 9 बजे हामीलाई डाइरेक्ट फोन गर्नुपर्ने हुन्छ। यो फोन नम्बर तपाईँको फेसबुकमा पनि हामी प्रसारण गरिरहेका छौँ, यसमा तपाईँले हामीलाई फोन गर्नुहोस्। अर्को जुन मोबाइल नम्बर तपाईँले हेर्न सुरु गरिसक्नु भएको छ, फेसबुकमा पनि मोबाइल नम्बर हामी तपाईँहरूलाई देखाइरहेका छौँ, टेलिभिजनमा पनि देखाइरहेका छौँ। 9841 45 43 25 नम्बर यो मोबाइल नम्बरमा भने तपाईँहरू मेरो ठेगानामा आउन चाहनुहुन्छ, तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुर भित्रैबाट तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र आजको आजै मेरो ठेगानामा आउन चाहनुहुन्छ भने त्यो मोबाइल नम्बरले तपाईँलाई ठेगाना पत्ता लगाइदिनेछ अथवा तपाईँको समय बुक गरिदिनेछ।
तपाईँ बाहिर हुनुहुन्छ, भेलीभन्दा बाहिर बसेर टाढा टाढाका ठाउँबाट तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँलाई पनि मसँग भेट्ने इच्छा लाग्यो अथवा मेरो ठेगानामा आउन तपाईँ उत्सुक हुनुहुन्छ, तपाईँले मेरो ठेगाना पत्ता लगाउन खोज्दै हुनुहुन्छ भने त्यही मोबाइल नम्बरले ठेगाना पत्ता लगाइदिनेछ। 9841 45 43 25 नम्बरमा फोन सम्पर्क गर्नुहोस्, आफ्नो समय बुक गर्नुहोस् र मसँग भेट्न आउन चाहनुहुने जसलाई इच्छा लाग्छ उहाँहरू त्यो मोबाइल नम्बर मार्फत मेरो घरमा आउन सक्नुहुनेछ। कोही दर्शक कार्यक्रममै आफ्नो उपस्थिति जनाइसक्नु भएको छ, कोही त आजको पहिलो दर्शक हुनुहुन्छ, किनकि अब यो कार्यक्रम सुरुवात हुँदैछ। अब एक घन्टा तपाईँ जहाँ जहाँ संसारको जुनसुकै कुनामा बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँ सम्पूर्ण दर्शक यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, पहिलो हुनुहुन्छ उहाँ आजको दिनका लागि, उहाँलाई हार्दिक स्वागत छ। हेलो,
हजुर गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पोखरादेखि अमृत
अमृत के?
दाहाल।
अमृत दाहालजी हुनुहुन्छ। पोखराको के साइडदेखि हुनुहुन्छ?
म 14 पोखरा 14 छिन्डाडाबाट
पोखरादेखि कसको बारेमा जान्न चाहनुहुन्छ?
एयरपोर्ट। मेरो बाबुको बारेमा,
बाबु भनेको त पिताजी जन्मदाता या छोरो तपाईँको पुत्र?
मेरो पुत्र भनौँ न।
पुत्रको बारेमा जान्न चाहनुहुन्छ। ल, जन्ममिति बताउनुहोस्।
हजुर हजुर। 2074 10 महिना।
तपाईँ आफ्नै बारेमा जान्न चाहनुहोस् दाहालजी, साना बच्चाकामा जानकारी लिएर केही अर्थ हुँदैन, तपाईँ आफ्नै बारेमा बताउनुहोस्।
हजुर हजुर। सानो बाबुको बारेमा हो के अरे?
भर्खरको बच्चाको बारेमा नजान्नुहोस् भनेर हामी बताइरहेका छौँ। तपाईँ आफ्नै बारेमा जान्न चाहनुहुन्छ भने जानकारी लिनुहोस्, होइन भने भर्खरको बच्चामा हामीलाई जाँगर चल्दैन, 12 वर्षभन्दा अगाडि देखाएर केही काम छैन, होइन?
हजुर।
हामी तपाईँहरूलाई पनि यो जानकारी गराउँ कि बच्चाको 12 वर्ष नपुगिकन खासै ग्रहका प्रभावहरूले एक्टिभिटी उनीहरूका ग्रहका चाहिँ सेन्सहरू ती अल्ट्रा भाइरस किरणहरू प्रभावहीन रहन्छन्।
ए हजुर हजुर हजुर।
बाबुआमाका ग्रह दशाले बालबच्चाको प्रगति उन्नति अथवा उनीहरूलाई हानि नोक्सानी अथवा लाभ भन्ने अर्थ लाग्छ। त्यही भएर तपाईँ आफ्नै बारेमा जान्नुहोस् अथवा तपाईँलाई हामी बिदा गर्न चाहन्छौँ।
हुन्छ।
पोखरादेखि दाहालजी हुनुहुन्थ्यो र उहाँले सानो अत्यन्तै सानो बच्चाको बारेमा जान्न चाहनुभयो, जो कि त्यस्तो नगर्नुहोस् भन्छौँ, अलिक म्याच्योर्ड कमसेकम एसई दिँदै गरेका विद्यार्थीका बारेमा जानकारी लिन खोज्नुहोस्। कम्तीमा पनि ब्याचुलर पढ्दै हुनुहुन्छ, +2 पढ्दै हुनुहुन्छ, केही योजनाबद्ध तरिकाको हुनुहुन्छ भने मात्रै यो कार्यक्रममा जानकारी लिनुहोस्, किनकि यो टेलिभिजनको कार्यक्रम बडा महत्त्वपूर्ण कार्यक्रम हुन्छ। यो कार्यक्रम बडा महँगो हुन्छ। टेलिभिजनको एक एक सेकेन्डको टाइम बडा महत्त्वपूर्ण हुन्छ र महँगो पनि हुन्छ। यो कार्यक्रममा जल्दा बल्दा जो महत्त्वाकांक्षी योजना लिएर अगाडि बढ्दै गरेका युवा युवतीहरूको बारेमा जानकारी लिनुहोस् भनेर हामी तपाईँलाई आह्वान गरिरहेका छौँ। तपाईँ पनि त्यसरी नै आउनुपर्ने हुन्छ। 01 51 72 150 मा हामीलाई डाइरेक्ट फोन गर्नुहोला। 01 51 72 150। यो जहाँ हुनुहुन्छ, जुन ठाउँमा तपाईँ 77वटा जिल्लाभित्र हुनुहुन्छ अथवा नेपालभन्दा बाहिरका जिल्लामा पनि यो कार्यक्रमको चर्चा छ। दार्जिलिङमा पुरै नेपाली भाषी हुनुहुन्छ, सिक्किममा पनि नेपाली भाषी हुनुहुन्छ भने भुटानमा पनि नेपाली भाषी हुनुहुन्छ, देहरादुनतिर पनि नेपाली भाषीहरूले यो कार्यक्रमलाई मन पराउनुहुन्छ। यो कार्यक्रम युके, हङकङवासीहरूले पनि औधी मन पराउनु भएको छ। त्यही भएर तपाईँहरू कार्यक्रममा जोडिँदा तरिकाले जोडिनुपर्ने हुन्छ र अलिक उमेर पुगेका बारेमा मात्रै जानकारी लिनुहोस् पनि भनिरहेका छौँ। तपाईँहरूलाई हामीले उहाँ एकजना दाहालजीलाई बिदा गऱ्यौँ र त्यो शिक्षा सबै नेपालीहरूले ग्रहण गर्नुपर्ने हुन्छ कि यहाँ सानो बच्चाको बारेमा, भर्खर जन्मिएका बारेमा, 12 वर्ष मुनिका बारेमा न जानकारी लिएर केही अर्थ लाग्दैन। 12 वर्ष माथिका बालबच्चाका बारेमा मात्रै जानकारी लिनुहोला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
अर्घाखाँचीदेखि हो,
अर्घाखाँचीदेखि। तपाईँको नाम के होला?
रूपा मरासेनी।
रूपा मरासैनीजी बोल्दै हुनुहुन्छ।
हजुर,
कसको बारेमा रूपाजी?
छोराको बारेमा।
छोराको जन्ममिति बताउनुहोस्।
2051 साल
51 साल। यस्ता छोराका बारेमा हामी बताउँछौँ। कुन महिना कति गते?
मङ्सिर 15 गते 2 बजेर 40 मिनट जाँदा,
15 गते मङ्सिर महिना 2051 साल। समय बताउनुहोस्।
2 बजेर 40 मिनट जाँदा
दिउँसो कि रातिको?
दिउँसोको।
कहाँको जन्म होला?
गुल्मी।
गुल्मी तमघासतिरको।
हजुर, तमघासको।
आहा, अहिले तपाईँ अर्घाखाँचीमा हुनुहुन्छ।
हजुर।
के बारेमा जान्न चाहनुहुन्छ? छोरालाई पढाइ लेखाइ अथवा कहाँ कुन कुन क्षेत्रमा पुर्याउनु भयो?
पढाइ लेखाइ अब कहाँ डाक्टर बिए क्लियर गरेर डिग्री मास्टर छन्, अनि जागिर पनि गरे,
आहा, भने के चाहिँ बिए क्लियर गरेर के गर्दै हुनुहुन्छ?
जागिर पनि गर्दै पढ्दै।
आहा, ग्रेजुएसन गर्दै पढ्दै।
झापामा छन्।
हजुर,
हजुर, झापा जिल्लामा छन्।
झापा जिल्लामा पढाउँदै हुनुहुन्छ।
हजुर।
आहा, के क्याम्पस छ नि झापामा?
खै त्यो त मलाई थाहा छैन।
थाहा भएन तपाईँलाई। भने छोराको बारेमा जान्ने इच्छा लाग्यो र ब्याचुलर गर्दै गरेका छोराको बारेमा जानकारी लिन ग्रेजुएसन गर्दै हुनुहुन्छ तपाईँका छोरा।
हजुर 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 हजुर।
भनेपछि त बहुत राम्रो उच्च शिक्षा ग्रहण गर्दै हुनुहुन्छ। यस्ताका बारेमा जान्न चाहनुभयो भने हामीलाई पनि जाँगर चल्छ कि कसैलाई बताउँदैछौँ हामी, त्यो बताउने व्यक्ति पनि यो क्याटेगोरीको, यो चाहिँ उसको चाहिँ योग्य भएको व्यक्तिको बारेमा जानकारी गराउँदा हामीलाई बडा आनन्द आउँछ। तपाईँ फोन राख्नुहोस् र फेसबुकमा तपाईँको छोरालाई यो कार्यक्रम हेर भनेर अहिले निर्देशन दिनुहोस् है त।
हस् हस्।
तपाईँ अर्घाखाँचीमा हुनुहुन्छ, तपाईँको छोरा झापामा हुनुहुन्छ। क्याम्पसमा चाहिँ अब ग्रेजुएसन गर्दै गरेको बच्चालाई फेसबुकमा अहिलेको अहिले हेरिहाल भन्नुहोस् है त।
हजुर।
ल फोन राख्नुहोस्।
हस्।
अर्घाखाँचीदेखि हुनुहुन्थ्यो र उहाँले आफ्नो ग्रेजुएसन गर्दै गरेको डिग्री होल्डर छोराको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय बताउनुभयो त्यो आधारमा तपाईँको छोराको नाम भने तीर्थराज, तपाईँको छोराको नाम राख्नुहोला तीर्थराज के खानिया अथवा के समथिङ के बताउनुभयो। एकजना तीर्थराज खानिया त बडा ठुला व्यक्तित्व हुनुहुन्छ भने तपाईँको छोराको नाम पनि त्यहीँ जुध्न गयो, तपाईँको छोरा पनि त्यस्तै व्यक्तित्व जस्तै बन्न सक्नुहुने भयो भने तुला राशिको व्यक्ति हुनुभयो। मेष लग्नको चक्लेटी अनुहार, चक्लेट जस्तो अझै अनुहार आवरण भएको तपाईँका छोरा रहने भयो। लग्नको मालिक मङ्गल शिक्षाको क्षेत्रमा छ, शिक्षाको कारक हो सूर्य ग्रह, सूर्य पनि बलियो छ। सरकारी जागिरहरू, प्रशासनका नोकरीहरू, ठुल्ठुला भारी उद्योगहरू अथवा ठुल्ठुलो व्यावसायिक संस्थानहरूमा तपाईँको छोराको राम्रो पकड रहने भयो। धनको स्रोत हो शुक्र ग्रह। शुक्रले बहुत ठुल्ठुला उद्योग धन्दाहरू, बडा बडा प्रपर्टीहरू, धेरै ठुला विलासिताका सामानहरू भेला पार्ने ग्रहका रूपमा मानिन्छ शुक्र। यो अहिलेको 21औं शताब्दी कलियुगमा ती शुक्र बलियो भयो भने हरेक प्रकारको सुख पाइन्छ। शारीरिक आवरण पनि राम्रो हुन्छ त्यस्ता व्यक्तिको र भौतिकतामा रुमलिएको संसार छ। भौतिकतालाई, विलासी सामानलाई सुखी भन्ने अर्थ लगाउने युग हो यो। त्यो युगमा तपाईँको छोराको शुक्र बलियो भयो। पराक्रमको अधिपति हो तपाईँको बुध ग्रह। बुध राम्रो छ, अन्तर्मुखी स्वभावका व्यक्ति हुने भए। अन्तर्मुखी व्यक्ति बडा राम्रो, सबैको प्रिय र लोकप्रिय पनि हुने गर्दछ। त्यो प्रभाव तपाईँको छोरामा रहने भयो। शिक्षाको कारक हो सूर्यग्रह। शिक्षामा मङ्गल छ, सिंहको मङ्गल भयो। टेक्नोलोजीतिर अथवा व्यवस्थापनतिर तपाईँका छोराका मन आकर्षण भए अथवा शिक्षामा त्यो क्षेत्रमा, त्यो पार्टमा, त्यो फ्याकल्टीमा तपाईँका छोरा अगाडि बढ्यो भने उच्च शिक्षा त्यसै लिइरहेका छन्, अझ माथिल्लो शिक्षासम्म तपाईँका छोरा पुग्ने भए। दीर्घ रोगहरू नलाग्ने भए। वैवाहिक जीवनको कारक हो शुक्र ग्रह। शुक्र सँगसँगै राहु पनि छ। 28 वर्ष नकाटिकन तपाईँको छोराको विवाह गर्नुभयो भने त्यो विवाह अदालतमुखी हुने भयो। अहिलेका युवा युवतीहरूको दाम्पत्य जीवन अदालतमा गएर बडा डरलाग्दो गरी ठोकिरहेको छ। त्यसले गर्दा 28 वर्ष पार गरेर मात्रै तपाईँको छोराको दाम्पत्य वैवाहिक जीवन अगाडि बढेर जाने भयो। आयु दीर्घायु छ, आयुमा बृहस्पति छ, उदारवादी भन परोपकारी र समाजसेवा र अथवा ऋषि मन भन्छ यसलाई। ऋषि मनको अर्थ सबैलाई समभाव दृष्टिले हेर्नेलाई अथवा परोपकार गर्नेलाई, आफूले सक्ने उपकार गर्नेलाई ऋषि मन भनिन्छ। ऋषिको मनको अर्थ नै व्यक्ति सङ्लो छ, त्यसलाई ऋषि मन भनिन्छ। तपाईँको छोराको मन पनि सङ्लो रहने भयो। लाभमा गएर बसेको शनि ग्रहले ढिलो तर दिगो खालको लाभ पनि तपाईँको छोरालाई प्रदान गर्ने भयो। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, पश्चिम र दक्षिणका साइडहरू र सेता र खरानी रङका धुस्रे रङका कपडाहरू छोराका लागि उत्तम राम्रा सुन्दर कलर रङ मध्येमा गरिने भए। अहिले भने ग्रह दशा त्यति राम्रो छैन। अहिले तपाईँको छोरालाई शनिमा राहु भन्ने ग्रह चल्दैछ, सँगसँगै सङ्कटा भन्ने ग्रह पनि चलिरहेको छ। यी ग्रह दशाले अलिकति व्यक्तिलाई उतार चढावमा अलिकति स्पिड ब्रेकरहरू दिन्छ व्यक्तिलाई, जो द्रुत गतिमान अथवा निरन्तर 100 को स्पिडमा व्यक्ति चल्न सक्दैन, त्यहाँ केही न केही ब्रेकरहरू पार गर्नुपर्ने हुन्छ। त्यो ब्रेकरलाई हटाउनका लागि शनि सङ्कटा र राहुको उपासना, आराधना, जप, शान्ति पूजाहरू गराउँदै छोरालाई एउटा राहुको गोमेद भन्ने रत्न धारण गराउँदै अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। अर्घाखाँचीकी व्यक्ति हुनुहुन्थ्यो र तपाईँले झापामा चाहिँ लगभग लगभग माथिल्लो स्तरको अध्ययन अध्यापनमा व्यस्त भएको छोराको बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, तपाईँ पनि तपाईँका छोरा डिग्री गर्दै हुनुहुन्छ, ब्याचुलर गर्दै हुनुहुन्छ, +2 गर्दै हुनुहुन्छ, कम्तीमा पनि एसएलसीको तयारी गर्दै हुनुहुन्छ भने हामीलाई जानकारी गराउनुहोस्। तपाईँका छोराछोरीका जन्ममितिहरू हामीलाई बताउनुहोस्। हामी तपाईँको छोरा छोरीका बारेमा मस्त तपाईँलाई खुस पार्ने गरी, तपाईँलाई प्रसन्न हुने गरी हामी त्यसको जवाब फर्काउनेछौँ, फर्काइरहेका छौँ। हामीले यो सिलसिला 16 वर्ष अगाडिदेखि जारी राखेका छौँ। तपाईँहरूलाई मनपर्छ हाम्रो प्रस्तुति, त्यही भएर लाखौँ लाख दर्शक एकैचोटि यो कार्यक्रममा भिड्नुहुन्छ, घम्सा घम्सी गर्नुहुन्छ, तछाड र मछाड गरिरहनु भएको छ। कोही कोही दर्शक त 16 वर्ष अगाडिदेखि नै लागिरहनु भएको छ, तर मौका पाउनु भएको छैन। दुईवटा टेलिभिजनको प्रस्तुति हो यो हाम्रो। यो अहिले 8 देखि 9 बजे रमाइलो टेलिभिजनमा, टेलिभिजनको पर्दामा र फेसबुकमा यो लाइभ कार्यक्रम गइरहेको छ। अहिलेका युवा युवतीहरूले फेसबुकमा यो कार्यक्रमलाई संसारभरिका युवा युवतीहरूले, नेपाली युवा युवतीहरूले हेरिरहनु भएको छ। जुनसुकै ठाउँमा पनि यो कार्यक्रम अहिले पुगेको छ। तपाईँहरूले फेसबुक भने खोल्नुपर्ने हुन्छ। तपाईँ यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने उमेरको पनि ख्याल गर्नुपर्ने हुन्छ। 12 वर्ष माथिका छोराछोरीका बारेमा मात्रै हामीलाई सम्पर्क गर्नुहोस्। 12 वर्षदेखि माथि 100 वर्षसम्मका बारेमा जानकारी लिन सक्नुहुनेछ। 51 72 150मा फोन गर्नुहोस्। 98 41 45 43 25 नम्बर, यो मोबाइल नम्बरमा मसँग भेट्न चाहनुहुन्छ धेरै दर्शकहरू, उहाँहरूलाई ठेगाना पत्ता छैन, टेलिभिजनमा म देखिन्छु तर मेरो ठेगाना कहाँ होला भनेर उहाँहरू चाहिँ सोधखोजमा हुनुहुन्छ। उहाँहरूका लागि यो मोबाइल नम्बरले ठेगाना पत्ता लगाइदिन्छ। त्यो मोबाइल नम्बरको कामै त्यति मात्रै हो। 98 41 45 43 25 नम्बर ठेगाना पत्ता लगाएर तपाईँहरू मेरो ठेगानामा आउन चाहनुहुन्छ भने मात्रै त्यो मोबाइल नम्बरमा फोन गर्नुहोला, अन्यथा कुनै पनि दर्शकले चाहिँ डिस्टर्ब भने नगरिदिनु होला। कोही दर्शक इन्तिजारमा हुनुहुन्छ, होल्डमा हुनुहुन्छ, यही कार्यक्रममा यो लाखौँ लाखको भिडमा घम्सा घम्सी गरेर आफ्नो नामको चिट्ठा तानिसक्नु भएको छ। को हुनुहुन्छ उहाँलाई पनि स्वागत छ। हेलो,
हेलो
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
गुरु नमस्कार।
नमस्कार।
म खास मेरो जन्म ठाउँ त पाल्पा रामपुर हो गुरु।
अहिले कहाँ हुनुहुन्छ?
अहिले रूपन्देही जिल्लाको मङ्गलापुरबाट फोन गरिरहेको छु।
मङ्गलापुरदेखि हुनुहुन्छ र तपाईँको शुभ नाम?
मेरो युवराज रेग्मी।
युवराज रेग्मीजी। कसको बारेमा रेग्मीजी?
मेरै बारेमा।
ल जन्ममिति स्पष्ट रूपमा अलिक चाँडो बताउनु होला, भूमिका भन्ने समय नै हुँदैन, यो त बहुत किम्ती समय हो यो।
2035 साल, 2035 साल
हजुर, 35 साल।
चैत महिना मङ्गलबार
हजुर, कति भयो गति? चैत कति गते?
7 गते।
7 गते। चैतको 7 गते 2035 साल।
हजुर।
समय बताउनुहोस्,
समय रातिको 12 देखि 12:30 बजेको बिचमा।
एकुरेट बताउनुहोस् हामीलाई, नत्र तपाईँलाई बिदा गर्छौँ।
12:30 बजे।
हजुर,
12:30 बजे।
हामीलाई यहाँ यो भन्न टाइम हुँदैन, किनकि यो त 2 मिनट तपाईँलाई हामीले छुट्याएका छौँ। 2 मिनटभित्र तपाईँहरूले भन्नुभयो, भन्नु भएन भने अर्को दर्शक लाइनमा हुनुहुन्छ, लाखौँ दर्शक हुनुहुन्छ, होइन?
हजुर हजुर हो।
त्यही भएर यो त मौका पाउनुभएको छ।
हजुर
यो त बडा किम्ती, बडा महँगो कार्यक्रम हो यो।
हो
तपाईँहरूले एउटा 30 सेकेन्डको एडभर्टाइज टेलिभिजनमा गर्नुहोस् अनि थाहा हुन्छ कति पैसा लाग्दो रहेछ। त्यो जानकारी तपाईँहरूलाई हुन्छ।
हजुर हो।
यो 30 सेकेन्डको मात्रै एडभर्टाइज टेलिभिजनमा आएर गर्नुहोला है त।
हजुर हुन्छ। हस्।
ल फोन राख्नुहोस्। के बारेमा जान्न चाहनुहुन्छ?
मेरो अब यही अब भावी दिनहरूमा केमा राम्रो हुन्छ के छ?
के गर्दै हुनुहुन्छ अहिले?
अहिले सामान्य होटेल छ सानो सानो खाजा पसल
कहाँ होटल चलाउँदै हुनुहुन्छ? रूपन्देहीमा, मङ्गलपुर भन्नेमा लाइनवाला होटल या लोकल होटल?
मङ्गलापुरमा, रूपन्देहीको मङ्गलापुर। हजुर।
हेलो,
खाजा नास्ता होटेल हो।
नास्ता होटल भनेको लाइनको भनेको गाडी ओहोरदोहोर गर्नेवालाहरूको या
होइन, गाडी ओहोरदोहोर गर्नेवालाहरूको होइन, पाहुना आउने।
त्यहीँको नजिकैका लोकलहरूको?
हजुर।
जो भोलिको डर हुने खालको होइन?
हजुर हो।
लाइनवालाहरूलाई त डर हुँदैन, सबै बासी सडे गलेका अथवा बिग्रेका अथवा बिगारेका अथवा गनाएका अथवा सडेका चिजहरूले नै व्यापार गरिरहेका छन् र छापा पनि मारिरहेका छन् र दण्ड पनि भोगिरहेका छन्।
हजुर हजुर।
त्यस्तो पनि छ। तर तपाईँहरू लोकलले त त्यसो गर्नु भएन, डर हुन्छ तपाईँहरूलाई।
हजुर
डराउनुपर्छ हरेक कुरामा। घरमा पनि एउटा व्यक्तिबाट डराउनु पर्ने हुन्छ, जो गार्जन छ, जो समझदार व्यक्तिबाट डराउनु पर्ने हुन्छ हरेक व्यक्ति।
हजुर हजुर
किनकि यो मनुष्य प्राणी यस्तो चिज हो, एउटा व्यक्तिबाट डर भएन उसलाई भने यो व्यक्ति त पशुको व्यवहार गर्छ।
हजुर
बजारमा तपाईँहरूले देख्नुभएको होला पशुको व्यवहार।
हजुर
हिजोको कुरा हो, एकजना चाहिँ छोरीले आमाकै हत्या गराएको, साथी सङ्गत गलत भयो भने कस्तो हुन्छ, नराम्रो हुन्छ भन्ने उदाहरण तपाईँ हामीले सबैले छर्लङ्ग फेला पारेका छौँ, होइन?
हो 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 हजुर।
ल ठिकै छ, फोन राख्नुहोस् र तपाईँको होटल कस्तो चल्छ र तपाईँका ग्रह दशा कस्ता छन् समग्र ग्रहका बारेमा हामी जानकारी गराउँछौँ है त।
अनि मेरो ग्रह दशा कस्तो छ त्यसबारेमा।
रेग्मीजी हुनुहुन्थ्यो र उहाँले आफ्नै बारेमा जान्न चाहनुभयो। युवराज उहाँको नाम आउन गयो भने वृश्चिक राशिको वृश्चिकै लग्नको लिक्विड तरल पदार्थहरू, पानी, तेल, तिलनहरू र अब त अल्कोहलको व्यापार फस्टाएको छ। अहिले बजारमा तेल तिलन बिक्दैन, अल्कोहल बिक्छ। व्यक्ति सबै ड्यामेज हुन खोज्छ, छिटै मर्न खोज्छ, छिटै उसका आन्द्राहरू सडाउन खोज्छ। त्यही भएर अल्कोहललाई चाहिँ उसले प्राथमिकतामा राखेको छ भने वृश्चिक राशि, वृष राशि, मकर राशि, तुला राशि अथवा यस्तै लिक्विड भएका राशिहरूले होटल, लिक्विड तरल पदार्थहरूको काम कारोबारहरू फाप्छ भन्ने हुन्छ। तपाईँलाई पनि फाप्ने भयो। लग्न पनि वृश्चिकै भयो, लग्नको मालिक पनि केन्द्रमा छ, राम्रो भयो। धन वाणी बुद्धिको कारक हो तपाईँको बृहस्पति भाग्यमा गएर बसेको छ। अल्कोहल, निचो चिजहरू, जो तामसिक चिजहरू, मादक पदार्थहरूबाट भने तपाईँले बच्नुपर्ने हुन्छ। खाजावालाहरूले पनि बोतलका बिर्काहरू राखिराखेका हुन्छन्, त्यस्तोबाट नगर्नुहोला। शुद्ध शाकाहारी खाजा घर तपाईँले चाहिँ राख्नुभयो भने त्यो चल्छ। पराक्रमको कारक हो तपाईँको शनि ग्रह केन्द्रमा छ, पराक्रमी हुनुहुन्छ। देश विदेशका भ्रमण अथवा त्यस्ता तपाईँलाई साधन सुविधाहरूबाट पनि लाभ मिल्ने भयो। कृषि पशु चौपाएहरूबाट पनि तपाईँलाई लाभ प्राप्त हुने भयो। दीर्घ रोगहरू नलाग्ने भए आयु दीर्घ आयु लिएर आउनुभयो। भाग्यमा बृहस्पति राम्रो छ, कर्ममा शनि छ, चेन्जेबल, एक ठाउँबाट अर्को ठाउँ परिवर्तन भने तपाईँलाई गराइरहन सक्ने भयो। चन्द्रमा अलिक कमजोर भयो, त्यसले गर्दा चन्द्रमाको उपासना आराधना, चन्द्रमालाई चाहिँ मनाउनका लागि तपाईँले धेरै प्रकारका चन्द्रमाका 5 प्रकारका विधिहरू उपायहरू हुन्छन्। ती 5 प्रकारका विधिमध्ये जो सर्वसुलभ छ, जो अनुकूल छ, त्यो विधि तपाईँले अपनाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। तपाईँ पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ, समझदार हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, व्यवहारिक हुनुहुन्छ र अलिक उमेर पुगेका बारेमा जान्न चाहनुहुन्छ। कम्तीमा पनि 12 वर्षभन्दा मुनिका दर्शकहरूका बारेमा यो कार्यक्रममा फोन नगर्नुहोला। तपाईँको फोनमा समय मात्रै बर्बाद हुन्छ र पैसा पनि सकिन्छ, किनकि होल्डमा बस्नुपर्छ। 100-200 रुपियाँको त तयारी गरेरै जो गरेरै यो कार्यक्रममा फोन गर्नुपर्ने हुन्छ। तपाईँले साना बच्चाको बारेमा जानकारी नलिनुहोला, अलिक ठुलाको, अलिक केही गर्ने गर्दै गरेका, केही पढ्दै गरेका, केही देश विदेश घुमेकाको बारेमा जानकारी लिनुहोला। 01 51 72 150 मा फोन गर्नुहोला। 98 41 45 43 25 नम्बरमा मेरो ठेगानामा आउन चाहनुहुने दर्शकहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ। तपाईँ नहुनुहोला, तर धेरै दर्शकहरूले मलाई भेट्न खोज्दै हुनुहुन्छ भने उहाँहरूलाई त्यो मोबाइल नम्बर हामीले बाँडिरहेका छौँ। उहाँहरूलाई मात्रै जो भेट्न आउन चाहनुहुन्छ उहाँहरूले मात्रै त्यो नम्बरको प्रयोग गर्नुहोला, अन्यथा कुनै पनि दर्शकले मोबाइल नम्बरमा केही पाउनुहुन्न। त्यसले गर्दा किन सेभ गरेर राख्नु, त्यसले त डिस्टर्ब गर्छ, तपाईँहरूलाई हानि हुन्छ, तपाईँको पैसा पनि खर्च हुन्छ, अरूलाई पनि तपाईँले डिस्टर्ब गर्नुहुन्छ। त्यो भने विचार गर्नुहोस्, किनकि कसैको मोबाइल तपाईँले सेभ गर्नुभएको छ, त्यो कसको हो, के का लागि हो, किन गरेको, त्यो जानेर बुझेर मात्रै गर्नुहोला। कोही दर्शक कार्यक्रममै उपस्थिति जनाइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
अन्तै गयो क्या?
उहाँको फोन काटिसकेको छ। आउन त खोज्दै हुनुहुन्थ्यो तर होल्डमा बस्दै हुनुहुन्थ्यो। होल्डमा बस्नका लागि पैसाको आवश्यकता पर्छ। तपाईँसँग पैसा छ कि छैन यो भने विचार गर्नुहोला। यो आर्थिक युग हो, आर्थिक युगमा धनको बडा महत्त्व रहेको छ। त्यसले गर्दा धन भने तपाईँले कसरी व्यवस्था गर्नुभएको छ त्यो विचार गरेर मात्रै हामीलाई फोन गर्नुपर्ने हुन्छ। दर्शकबिन, तपाईँ कहाँदेखि यो कार्यक्रम हेर्दै हुनुहुन्छ र कहाँदेखि यो कार्यक्रममा जोडिन खोज्दै हुनुहुन्छ। यो संसारभरि जाने कार्यक्रम हो। नेपालभरि टेलिभिजनमा तपाईँहरू लाइभ कार्यक्रम हेरिरहनु भएको छ। अन्य देशमा फेसबुक मार्फत यो कार्यक्रम संसारको कुना काप्चामा जहाँ जहाँ इन्टरनेट जोडिएको छ, जहाँ जहाँ चाहिँ तपाईँहरूले यी सुविधाहरू लिनुभएको छ, संसारको जुनसुकै कुना काप्चामा बसेर तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँ डाइरेक्ट हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। 5172 150 यो स्टुडियोको लागि, यो लाइभ कार्यक्रमका लागि हामीले नम्बर छुट्याएका छौँ। 98 41 45 43 25 नम्बर जुन मोबाइल नम्बर भने मेरो ठेगानामा आउनका लागि मात्रै तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। कोही दर्शक इन्तजार गरिरहनु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
हेलो, नमस्ते गुरु।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नुवाकोट पिपल्टादेखि सुनिता कुमार।
शुभ नाम तपाईँको?
सुनिता कुमार।
सुनिता कुमाल। कसको बारेमा सुनिताजी?
हजुर, मेरै बारेमा हो।
ल जन्ममिति बताउनुहोस्, फटाफट बताउनुहोस्, छिट्टो बताउनुहोस्।
म 2057 साल चैत बिहिबार 25 गते,
25 गते कुन महिना?
24 गते।
कुन महिना?
चैत।
चैत महिना 2057। समय बताउनुहोस्।
5 बजे, 24 गते बिहान 5 बजे।
बिहान कि बेलुका? बिहान 5 बजे। कहाँको जन्म होला यो?
हजुर।
नुवाकोटमै हो जन्म?
हजुर, नुवाकोटमा हो।
24 गते बताउनु भयो।
हजुर।
के गर्दै हुनुहुन्छ?
म अहिले केही नि होइन, अहिले घरतिर खेतीपाती।
घरतिरै हुनुहुन्छ भनेपछि पढाइ लेखाइ छैन?
हजुर, छैन अहिले, अलि
अनि बिहा गरिसक्नुभयो?
गरिसक्यो।
बच्चा पनि भइसक्यो?
हजुर, भइसक्यो।
कति वर्ष भयो नि बिहा गरेको?
हजुर।
कति वर्ष भयो तपाईँले विवाह गरेको?
1.5 वर्ष 2 वर्ष पुग्न लाग्यो।
बच्चा कति वर्षको भयो?
अहिले 2 महिना लाग्यो बच्चालाई।
2 महिना लाग्यो। श्रीमान के गर्नुहुन्छ?
खेतीपाती नै हो।
खेतीपाती नै हो। अनि विवाह गरिसक्नुभयो भनेपछि अब आफै खुसी गर्नुभयो होला,
हजुर।
होइन?
हजुर।
अनि अब के बारेमा जान्न चाहनुहुन्छ? 57 साले हुनुहुन्छ तपाईँ, यो देशभरिका दर्शकहरूले हेरिरहनु भएको छ तपाईँलाई है।
हजुर।
अब के बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा यस्तै घर खेती गरेर चाहिँ कस्तो हुन्छ भनेर।
घर खेती गर्दा कस्तो हुन्छ होइन भन्ने नै जान्न चाहनुहुन्छ।
हजुर।
अरू त केही जानकारी लिने उनी छैन, सबै फुलेकै थिएन, फल पाकेकै थिएन, बिचैमा हो चाहिँ निमोठो भन्ने खालको स्थिति आयो।
हजुर।
ल ठिकै छ, फोन राख्नुहोस्। अब उमेर त तपाईँको 57 साले व्यक्ति भर्खरको हुनुहुन्छ, कसैले एसई लेखिरहेको छ, कोही लेख्दैछ, कोही +2मा पढिरहेको छ भने तपाईँले विवाह चाहिँ गरिसकेर बच्चा पनि जन्माइसक्नु भएको छ। अब तपाईँलाई हतारो छ भने हामीलाई केही भन्नु छैन। सिंहराशिकी व्यक्ति हुनुभयो र चाहिँ तपाईँको बिन लग्नको व्यक्ति हुनुभयो, माङ्गलिक हुनुभयो, त्यही भएर अब यो माङ्गलिक भएका व्यक्तिहरूको बडा जीवन बडा उतार चढावको हुन्छ। बहुतै दाम्पत्य जीवन भने बडा सजिलो छैन, अब विचार गर्नुपर्छ भन्ने हो हाम्रो भाव। बाँकी तपाईँको जीवन जसरी तपाईँले कहिलेसम्मलाई के के तपाईँले एउटा सिस्टम बनाउनु भएको छ त्यसरी नै तपाईँ चल्नुहुन्छ। धन वाणी बुद्धिको कारक मङ्गल, मङ्गल बलियो छ। रोग व्याधि भने तपाईँलाई लाग्न सक्ने भए आयु तपाईँको दीर्घायु नै लिएर आउनुभएको छ। ग्रहदशा भने राम्रा छैनन्, ग्रहदशा 21 वर्षसम्म राम्रा छैनन् भने अझै बाँकी नै छ, किनकि तपाईँ 19 को हाराहारीमा मात्रै चल्दै हुनुहुन्छ भने यता तपाईँलाई ग्रहदशाले अलिक अप्ठ्यारै पारिरहेका छन्। सङ्कटा र राहु भन्ने ग्रहले तपाईँलाई के गर्ने के नगर्ने भन्ने निदो बिना नै तपाईँ होमिनु भएको छ। अब यसलाई झेल्न त बडा गाह्रो छ, लामो छ जीवन। विचार गर्नुहोला र ग्रहका शान्ति गरेर तपाईँ अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। नुवाकोटदेखि हुनुहुन्थ्यो 57 साले र उहाँले विवाह पनि गरिसक्नु भएको छ, छोराछोरी पनि जन्माइसक्नु भएको छ र उहाँ आफ्नै बारेमा सोध्दै हुनुहुन्थ्यो। हामीले पनि उहाँलाई चाहिने जति बताएर विदा गरिसकेका छौँ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ र तपाईँ पनि यो कार्यक्रममा आफ्ना आफन्तका जिज्ञासा जानकारीहरू राख्न चाहनुहुन्छ, अलिक महत्त्वाकांक्षी हुनुहुन्छ भने फोन गर्नुभयो भने हामीलाई जाँगर चल्छ। केही उद्देश्य राखेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले त्यस्ता व्यक्तिहरूको बारेमा जानकारी लिन चाहनुभयो भने हामीलाई पनि अलिकति जाँगर चल्छ र केही बताउँ यिनीहरूलाई, बताउँदा यिनीहरूलाई फाइदा हुन्छ, लाभ हुन्छ, सही बाटो भेट्टाउँछन् भन्ने दर्शकलाई हामी जानकारी गराउन खोज्छौँ।
यो बडा महत्त्वपूर्ण कार्यक्रममा महत्त्वपूर्ण व्यक्तिहरूले चाहिँ मौका पाउन् भनेर नि हामीले यो कार्यक्रम निर्माण गरेका हौँ। यो 16 वर्ष अगाडिदेखि यो कार्यक्रम रेगुलर लगातार चलिरहेको छ। दुई दुईवटा टेलिभिजन मार्फत तपाईँहरू यो कार्यक्रमलाई हेरिरहनु भएको छ। बिहान 8 देखि 9 बजे हरेक दिन प्रत्येक दिन हामी तपाईँको टेलिभिजनमा र तपाईँको फेसबुकमा यो कार्यक्रम लिएर आइरहेका छौँ। 9:15 देखि 10:15 बजे अर्को टेलिभिजन जो सहर बजारका दर्शकहरूले बजारमुखी कार्यक्रम छ त्यो, त्यसमा पनि भेलीभित्रकै दर्शकहरूले मौकै दिनुहुन्न अरू बाहिरका दर्शकहरूलाई, त्यस्तो टेलिभिजन पनि हेर्नुहोला 9 बजेपछि। अहिले भने यो डाँडा काँडा बाँची छाएको यो रमाइलो टेलिभिजनका दर्शकलाई लागि हामीले यो कार्यक्रम निर्माण गरेका हौँ। 51 72 150मा फोन गर्नुहोला। 98 41 45 43 25 नम्बर जुन मोबाइल नम्बरमा मसँग भेट्न आउन चाहनुहुन्छ भने मात्रै त्यो नम्बरमा सम्पर्क गर्नुहोला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म सुरुङ्गादेखि पवित्रा खरेल।
सुरुङ्गादेखि पवित्रा खरेल।
हजुर,
आहा, कहाँ पर्यो यो सुरुङ्गा?
यो झापा।
आहा, पूर्वको झापा सुरुङ्गादेखि पवित्रा खरेलजी हुनुहुन्छ।
हजुर,
सुरुङ्गाको के भन्ने ठाउँदेखि हुनुहुन्छ खरेलजी?
म चाराली चोक।
12 बिसे।
चाराली चोक।
आहा, कसको बारेमा?
आफ्नै बारेमा।
ल जन्ममिति बताउनुहोस्।
2056 साल
56 साल
8 महिना 18 गते शनिबार,
8 को महिना 18 गते 56 साल। समय बताउनुहोस्।
बिहानको 5 बजे।
बिहानको 5 बजे। जन्मिएको ठाउँ
झापै हो।
झापा नै हो। के गर्दै हुनुहुन्छ अहिले?
हजुर, अहिले केही न केही बसी बसाइ।
पढाइ लेखाइ कति गर्दै हुनुहुन्छ?
पढाइ लेखाइ 12
12 पढ्दै हुनुहुन्छ या छोड्नुभयो?
12 छोडिदिएको।
छोडेर अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ? विवाह गरेर बस्नुभयो अथवा
हजुर, बिहा गरेर।
विवाह गरेर आफै खुसी गरियो होला होइन?
हजुर।
पक्कै पनि अब फिल्मको प्रभाव पर्यो। तपाईँ कुन फिल्म हेरेर तपाईँ प्रभावित हुनुभयो?
हजुर, फिल्म नहेरिकन।
हजुर, नहेरिकनै तपाईँले फिल्म जस्तो चाहिँ उ गरिहाल्नुभयो। अब जीवन अगाडि जाला जस्तो लाग्छ तपाईँलाई?
खै जाला।
जाला जाला कि जाला, नजाला देखा जाला, होइन?
होइन, जान्छ नि।
जाला देखा जालावाला जिन्दगी, तपाईँहरूको उमेरै त्यस्तो खालको हो। जाला त जाला, नजाए देखा जाला, अब के के होला, जे जे होला वाला जिन्दगी, उमेरै त्यस्तो खालको छ त्यस्ता व्यक्ति। अनि के बारेमा जान्न चाहनुहुन्छ अब?
आफ्नै बारेमा यसो।
आफ्नो बारेमा त अब तपाईँको पढाइ छैन, तपाईँले विवाह गरिसक्नु भएको छ, जीवन त अगाडि बाटो हिँड्नुपर्नेमा तपाईँ बाटो नहेरिकन अर्कै लाइनतिर लागिसक्नु भएको छ।
हजुर।
अब जीवन त बडा अन्धकार छ, अप्ठ्यारो छ, अवरोधै अवरोध छन्। जीवनमा अगाडि बढ्नलाई त बहुत विचार गर्नु होला। ल फोन राख्नुहोस् है त। झापादेखि हुनुहुन्थ्यो र उहाँले आफ्नै बारेमा जान्न चाहनुहुन्छ, तर उहाँ आफ्नो बारेमा भन्दा अरूको बारेमा चिन्ता लिने व्यवस्थामा बाँधिसक्नु भएको छ। तुला राशिकी व्यक्ति हुनुहुन्छ, तुलै लग्न हो, माङ्गलिक हुनुहुन्छ, भावुक हुनुहुन्छ, इमोसनल र फिल्म सिरियल अथवा छिमेकीका चाहिँ प्रभावले उहाँ पनि प्रभावित भइहाल्नु भएको छ र उहाँले पनि यही चाहिँ लाइन सही हो, यो छिटो चाहिँ लाइनमा पक्रिएन भने भोलि अर्कैले उछिन्छ भनेर झिना झपटी घम्सा घम्सीवाला कार्यक्रम जस्तै उहाँले पनि आफ्नो जीवनलाई छिटो छिटो अगाडि बढाइरहनु भएको छ, जो कि पछिका लागि हानिकारक हुन सक्छ। धनको स्रोत मङ्गल केन्द्रमा छ, शिक्षाको मालिक शनि ग्रह निचो भयो, त्यही भएर शिक्षामा रुचि बढेन, रोग व्याधिहरू नलाग्ने भए दाम्पत्यमा शनि छ, ढिलो विवाह गर्नु 29 वर्षपछि भन्थ्यो, उहाँले त 19 पनि पार गर्नु भएन सायद। अब 10 वर्ष 29 र 19 10 वर्षभित्रै बडा अप्ठ्यारा लफडा झमेलाहरू विवादहरू एक आपसमा वैमनस्यताका भावनाहरू, अहिले पति पत्नीमा रगत जुट्छ, ब्लड सर्कुलर हुन्छ र वैमनस्यता पैदा हुन्छ। सरकारले पनि त्यहाँ 2 वर्ष थपिदिएको छ, सरकारको पनि ध्यान त्यहाँ गयो कि यो चाँडै विवाह गरेर बालबच्चाहरू बिग्रे, घर परिवारमा वातावरण खलबलियो भनेर उसले हरेक वर्ष थपिरहेको छ म्याद। तर तपाईँहरू त्यसको उल्लङ्घन गरेर कानुनलाई नै नमानिकन तपाईँहरू कलेज स्कुल बङ्क अथवा स्कुल पनि कम कम क्लासकै बङ्क गरिरहनु भएको छ भने अलिक विचार गर्नुपर्ने हुन्छ। बिजोडी वर्ष बिजोडी बार तपाईँलाई फाप्ने भए पश्चिम दक्षिण राम्रा रहने भए ग्रह दशा राम्रा छैनन् र त त्यस्तो निर्णय लिनुभयो। उल्काले उत्पात मचाएको छ, राहुले तपाईँलाई बुद्धि उक्साइरहेको छ। राहु र उल्कालाई मनाउनुहोला। तपाईँलाई धन्यवाद। झापाको सुरुङ्गा समथिङ यस्तै केही ठाउँदेखि हुनुहुन्थ्यो खरेलजी, र उहाँले आफ्नै बारेमा जानकारी प्राप्त गरेर उहाँ अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। तपाईँ पनि आफ्ना आफन्तका बारेमा, अलिक पढे लेखेका बारेमा, अलिक जान्ने व्यक्तिका बारेमा, जान्न इच्छा राख्ने व्यक्तिका बारेमा जान्न चाहनुहुन्छ भने मात्रै यो कार्यक्रममा फोन गर्नुहोला पनि भनिरहेका छौँ। 51 72 150मा सम्पर्क गर्नुहोस्। 98 41 45 43 25 नम्बरमा मेरो ठेगाना पत्ता लगाउन चाहनुहुन्छ, तपाईँ काठमाडौँमा आउन चाहनुहुन्छ अथवा तपाईँका काठमाडौँमा आफन्तहरू हुनुहुन्छ र मलाई भेट्न चाहनुहुन्छ भने ठेगाना कहाँ होला भनेर तपाईँलाई चिन्ता लागेको छ भने त्यो मोबाइल नम्बरले ठेगाना मात्रै पत्ता लगाइदिन्छ। त्यो तपाईँहरूले मोबाइल मार्फत मेरो ठेगाना पत्ता लगाउन सक्नुहुनेछ। कोही दर्शक इन्तिजार गरिरहनु भएको छ तर निकै हो हल्लामा, शोर शराबामा अथवा विभिन्न खालको चाहिँ अप्ठ्यारो ठाउँमा अथवा डिस्टर्ब हुने ठाउँमा बस्नुभएको छ जस्तो लाग्छ हामीलाई। उहाँको हल्लाले को हुनुहुन्छ उहाँलाई चेक गरौँ। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म तेह्रथुम जिल्ला मोरङबाट,
तेह्रथुमको के भन्ने ठाउँदेखि?
मेनछेम गाउँपालिका मोराङ ओलेखु भन्छ।
आहा, मोराङ ओलेखु के गाउँपालिका भन्नुभयो?
हजुर मेनछेम गाउँ।
बडा लामो रहेछ, संस्कृतको श्लोक जस्तै रहेछ तपाईँको गाउँपालिका।
हजुर हजुर लामो छ।
भने टाइम लाग्ने रहेछ।
हजुर
तपाईँको शुभ नाम?
मेरो मेघराज खतिवडा।
मेघराज खतिवडाजी।
हजुर
कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर आफ्नै आफ्नै बारेमा।
आफ्नै बारेमा जान्न चाहनुहुन्छ।
हजुर
ल, जन्ममिति बताउनुहोस्।
2039 साल भदौ मसान्त
कति गते? यहाँ मसान्त त अब त्यो कुन कति गते कति हो त्यो बताउनुहोस्।
29 गते।
हो, त्यसरी डाइरेक्ट बताउनुपर्छ। भदौ महिना अनि 2039, समय बताउनुहोस्।
हजुर समय बिहान 4:20।
बिहानको 4:20।
हजुर
जन्मिएको ठाउँ कहाँ होला?
मोराङ।
मोराङ भन्ने ठाउँ।
हजुर
मोरङ कि मोराङ?
मोराहाङ।
मोराहाङ भन्ने ठाउँ छ।
हजुर यो तेह्रथुम जिल्लाको मोराङ।
कहाँ हो यो? ए, त्यहीँ पर्छ मोराहाङ। एउटा त मोरङ भन्ने पनि छ सायद, मोरङ त जिल्लै पर्छ सायद, र तपाईँ मोराहाङमा हुनुहुन्छ।
हजुर यो चाहिँ मोराहाङ हो। हजुर
बडा विचित्र विचित्र नाम पनि बडा राम्रा, हामीलाई पनि बडा याद आउने खालका छन्।
हजुर
र कसको के बारेमा जान्न चाहनुहुन्छ?
हजुर अब आफ्नो भविष्य बारेमा हजुर होइन, अब अरू केही छैन, अहिले खेतीपाती किसानै हो, काम के गर्दा कुन काम गर्दा चाहिँ अलिकति सफल हुन सकिन्छ भनेर।
किसानी हुनुहुन्छ, खेती रोप्नुभयो?
हजुर खेती रोपिसकियो। हजुर
रोपि नै सकियो अहिले तुरुन्तै?
गोडगाड गर्ने बेला भयो। हजुर अब हाम्रो ठाउँमा अलिक पानी भएको ठाउँ छ,
चाँडै हुन्छ, गोडगाडै गर्ने बेला भइसक्यो।
भइसक्यो। हजुर
बडा चाँडै। अनि कुन खेती कुन धान लगाउनुहुन्छ नि?
हामीहरू त यो मसिनो यसो पाथिवारा भन्छ। हजुर
पाथीभरा भन्ने धान छ त्यतातिर, मार्सी धान भन्ने पश्चिमतिर छ, पूर्वमा पाथीभरा पक्कै किमती होला, नामै पाथीभरा छ भने त्यो पक्कै त्यो मार्सीलाई पनि जित्ने खालको होला, होइन?
हजुर राम्रो फल्छ फेरि। हजुर पाथिवारा। हजुर हजुर हजुर
बहुत राम्रो सुखुसीका कुरा सुनाउनु भयो। यस्तै कम्पिटिसनवाला खेती गरियो भने फाइदा हुन्छ।
हजुर हजुर
र खेती किसानी हुनुहुन्छ र तपाईँले आफ्नै खेती किसानीको बारेमै जान्न चाहनुभयो।
हजुर हजुर कुन कुन गर्दा चाहिँ अलिक सफल हुन सकिन्छ, के गर्दा वस्तु पालन बाख्रा पालन?
अब हामी धान विशेषज्ञ त हुन, हामीलाई धानको बारेमा त जानकारी छैन, त हामी ग्रहका बारेमा जानकारी राख्छौँ।
हजुर हजुर
अब ग्रहले के बताउँछ?
हजुर
धनमा शनि छ, कृषि पशु पंक्षी चौपायाको व्यापार तपाईँलाई फाप्छ।
हजुर
चौपाया भनेको बुझ्नुभयो होला, गाई घोडाका वस्तुहरू, वस्तु भाउहरू अथवा अब के भन्ने चलन छ त्यतातिर, पशु पंक्षी भन्छ बजारमा, गाउँघरमा गाई गोरु अथवा त्यस्तै वस्तु भाउ, अब त्यस्तै त्यस्तै खालका चार खुट्टे दुई खुट्टे, हामी त पशु पंक्षी अथवा चाहिँ कृषिमा चाहिँ चौपाया भन्छौँ।
हजुर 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 बाख्रा कुखुरा। हजुर
ती चौपायाहरू तपाईँलाई फाप्ने भयो।
हजुर
चौपायाको व्यापार गर्नुहोला, सँगसँगै खेती पनि अलिक आधुनिक गर्नुहोला, आधुनिकरणको। तपाईँको पानी भएको ठाउँमा छ भने सिजन अनुसारको खेती गर्नुहोस्।
हजुर हजुर
ठुलो व्यापारी हो तपाईँहरू त, कृषक जतिको ठुलो व्यापारी, थाई व्यापारी अर्को कुनै व्यापारी हुँदैन। यहाँ बडा बडा उद्योगपति आउँछन्, फेल खाएर जान्छन्, हराएर जान्छन्।
हजुर
मारवाडी बुद्धिले चाहिँ तिनीहरूलाई उम्किनै दिँदैन, किनकि मारवाडीहरूको बुद्धि व्यापारिक बुद्धि हुन्छ।
हजुर
त्यसले गर्दाखेरि अरूलाई त्यहाँ चाहिँ टिक्न दिँदैनन्। 1 रुपियाँ फाइदा लिएर मारवाडीले क्वान्टिटीमा काम गर्छ, लाखौँको रूपमा।
हजुर
अब हामी नेपाली एउटैमा 1 लाख रुपियाँ लाभ लिन खोज्छौँ अनि कहाँबाट टिक्न सकिन्छ? ल फोन राख्नुहोस् है त।
हजुर हजुर।
तेह्रथुमदेखि हुनुहुन्थ्यो, बडा राम्रो सुन्दर हँसमुख व्यक्ति हुनुहुन्थ्यो र उमेर पनि परिपक्व भएको र उहाँले धानहरू रोपेर गोड्ने मेला भइसक्यो भन्नुभयो। यो पनि एउटा आश्चर्यको कुरा। यो अहिलेको चाहिँ पानी नपरेको समयमा उहाँको धान आदि इत्यादि खेती किसानी सकिसक्नुभयो उहाँले। भनेपछि त उहाँ त समझदार व्यक्ति हुनुहुन्छ, त्यो ठाउँ पनि राम्रो रहेछ भन्ने लाग्यो हामीलाई र तपाईँको बारेमा हामी जानकारी गराउँदैछौँ। तपाईँको कर्कट राशि हो, होमनाथ खतिवडा समथिङ के बताउनु भयो तपाईँले? तपाईँको होमनाथ नाम राख्नुहोला। सिंह लग्नको व्यक्ति हुनुभयो, लग्नको मालिक सूर्य लग्नमा छ, धनमा शनि छ। शनिलाई कृषि, पशुपक्षी, भारी उद्योग, ठुलो मेहनत र परिश्रम र पसिना बगाउने काम गर भन्ने अर्थ लाग्छ। शनिलाई फलामको कामको कारक पनि मानिन्छ र पशुपक्षीको कारकको पनि मानिन्छ। जे होस् मेहनत र परिश्रम गर्ने कामका कामहरू तपाईँका लागि लाभदायक रहने भए। तर दिमागमा केतु छ, यो गरौँ या त्यो गरौँ भन्ने अन्यलता तपाईँमा रहिरहने भयो, जीवन पर्यन्त रहिरहने भयो। दाम्पत्य सुखदायी रहने भयो। सन्तान तपाईँका कुलको उन्नति गर्ने खालका रहने भए, कुलमा नाम लेखाउने खाल, कुललाई याद गरिरहने खालका रहने भए। दीर्घ रोगहरू नलाग्ने भयो, आयु दीर्घायु रह्यो, भाग्य राम्रो छ तपाईँको, किनकि मेषको मङ्गल बलियो छ, केन्द्रमा छ, राम्रो भएर स्वगृही भएर बसेको छ। त्यसले गर्दा भाग्यले तपाईँलाई साथ दिने भयो। तर अलिक छटपटाहट, अलिक चञ्चलता, कर्कट राशिको व्यक्ति हुनुभयो। कर्कट राशिका व्यक्तिहरू आफ्नो योग्यता अथवा आफ्नो परिश्रम, आफ्नो जुन क्षमताभन्दा अलिक ओभर एक्टिङ गर्छन् भनेर हामी बताइरहेका छौँ। अलिक एक्स्ट्रा हुँ भन्न खोज्छन् र अगाडि आउन खोज्छन् त्यस्ता व्यक्तिहरू जो जानकारी नभए पनि जान्ने हो भन्ने प्रवृत्ति उनीहरूमा हाबी हुन सक्छ। त्यसबाट भने तपाईँले बच्नुपर्ने हुन्छ। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, उत्तर पश्चिमका साइडहरू सादा रङका, हल्का रङका, अब खेती किसानी गर्नेलाई सेतो रङ लाउनु भन्दैनौँ हामी, फोहोर हुन्छ। अरू नै रङ तपाईँका लागि राम्रा रहने भए भने अहिलेको समय ग्रह दशा अलिक कडा चलेका छन्। अहिले तपाईँलाई ग्रह दशा भने अलिक राहु भन्ने ग्रहले तपाईँलाई अलिक अन्यलतामा राखेको छ। राहु भैरव पिपलको पूजा आराधना गर्दै तपाईँ अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। तेह्रथुम जिल्लामा खेती किसानी गर्ने एकजना कृषकजीले जानकारी लिनुभयो र उहाँले खेती किसानी सकिसक्नु भएको छ। उहाँको खेतमा त धान गोड्ने बेला भइसकेको छ, गोडमेलको बेला भइसकेको छ भनेर हामीलाई पनि बडा आश्चर्यमा पारेर उहाँ अगाडि बढिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, तपाईँ पनि कृषक हुनुहुन्छ अथवा व्यापारी हुनुहुन्छ अथवा उद्योगी हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ अथवा कर्मचारी हुनुहुन्छ अथवा राजनीतिज्ञ हुनुहुन्छ। नेपालमा हुने यति नै चिज हो। यो भित्रको हुनुहुन्छ, मेकानिकल हुनुहुन्छ, कुनै इन्जिनियर हुनुहुन्छ, डाक्टर हुनुहुन्छ अथवा मास्टर हुनुहुन्छ अथवा तपाईँ अन्य क्षेत्र कुनै चाहिँ सामाजिक क्षेत्रमा कार्यरत हुनुहुन्छ, राजदूत हुनुहुन्छ, जस्तो हुनुहुन्छ र जो हुनुहुन्छ तपाईँ यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। त्यसका लागि हामीले नम्बर तपाईँहरूलाई खुल्ला राखेका छौँ। तपाईँकै टिभीमा, तपाईँकै फेसबुकमा यो कार्यक्रम फेसबुकमा पनि जान्छ। नयाँ हुनुहुन्छ भने रमाइलो टिभीको पेजलाई लाइक गर्नुहोस् र तपाईँ हाते मोबाइलमा फेसबुकमा पनि यो कार्यक्रम हेरिरहनुहोस् भनिरहेका छौँ हामी। तपाईँ त्यस्तै खालको हुनुहुन्छ भने फेसबुक मार्फत पनि यो कार्यक्रम हेर्नुहोस् र मन पराउनु भयो भने सेयर पनि गर्नुहोस्। मलाई भेट्न आउन चाहनुहुन्छ भने 9841 45 43 25 नम्बरमा समय बुक गर्नुहोस्, आफ्नो नाम दर्ता गर्नुहोस्, ठेगाना पत्ता लगाउनुहोस् र मेरो ठेगानामा आउन पनि सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
हजुर सर नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बागलुङ भकुन्डेबाट छविलाल थापा बोलेको सर।
छविलाल के भन्नुभयो थर?
थापा सर।
थापाजी। कुन थापा?
म बागलुङ भकुन्डेबाट सर।
भकुण्डेबाट थापाजी, छविलाल थापाजी।
हजुर।
कसको बारेमा?
स्वयं आफ्नै बारेमा सर।
ल स्वयंको बारेमा। ल जन्ममिति बताउनुहोस्।
2044 कार्तिक 13 गते सर।
44 13 गते कार्तिक महिना 44 साल, समय बताउनुहोस्।
साँझ 4:15 सर।
4 बजेर 15 मिनट जाँदा बेलुकाको।
हजुर, मङ्गलबार।
जन्मिएको ठाउँ कहाँ होला?
बागलुङ भकुण्डे नै हो सर।
बागलुङको भकुण्डे भन्ने ठाउँ छ।
हजुर हजुर
काभ्रेको पनि भकुण्डे बेसी भन्ने ठाउँ छ यहीँ नजिकै काभ्रे जिल्लामा। भने बागलुङमा पनि भकुण्डे बेसी हो अथवा के हो, खालि भकुण्डे मात्रै हो?
हजुर हजुर भकुण्डे मात्रै सर।
भकुण्डे मात्रै भन्ने ठाउँ छ बागलुङमा।
हजुर।
आहा, के बारेमा थापाजी,
मेरो व्यवसाय छ सर अहिले होइन सानो।
के व्यवसाय गर्दै हुनुहुन्छ?
हजुर, म हार्डवेयर व्यवसाय गरेर बस्छु है सर।
हार्डवेयरको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर
आहा, त्यसका बारेमा जान्न चाहनुहुन्छ,
हजुर, यो व्यवसायको बारेमा कस्तो छ के हुन्छ भोलि बिहान भनेर बुझ्नु।
समग्र ग्रहफलका बारेमा जान्न चाहनुहुन्छ।
हजुर हजुर
आहा, ल ठिकै छ। बागलुङमा यो टेलिभिजन राम्ररी देखिन्छ?
हजुर, राम्रै देखिन्छ। म अहिले हाल बुटोल छु सर।
बुटवलमा हुनुहुन्छ र बुटवलबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ।
हजुर सर।
फेसबुकमा पनि हेर्नुहोस् है त। तपाईँ त व्यापारी, हार्डवेयरको व्यापारी, लाखौँको चाहिँ तपाईँको चाहिँ छ एक प्रकारको होइन हिसाब किताब भने तपाईँ त सबै सुविधावाला हुनुहुन्छ भने फेसबुकमा यो कार्यक्रम हेर्नुहोला है त।
हजुर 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 सर। हस् हस् सर।
ल फोन राख्नुहोस्। आहा, बागलुङको व्यक्ति, भकुण्डेको व्यक्ति अहिले बुटवलमा बसेर हार्डवेयरको व्यापारी हुनुहुन्छ। पक्कै पनि लाखौँ लगानी लगाउनु भएको छ र तपाईँले व्यापारकै बारेमा जान्न चाहनुभयो। तपाईँको मकर राशि हुन गयो, बहुत राम्रो राशि हो मकर राशि, शनिको राशि। शनिलाई त हार्डवेयरकै काम गर भन्ने खालको ग्रह हो। त्यो शनिको भूमिका पनि बलियो छ, तपाईँको भाग्यमा गएर बसेको छ। तपाईँको राशि मकर भयो, खेमबहादुर खोमबहादुर थापा तपाईँको नाम राख्न सक्नुहुने भयो भने यतापट्टि तपाईँको मीन लग्नको आकृति भयो। लग्न भनेको आकृति, भिन्न भिन्नै आकृतिका एउटै गर्भका व्यक्ति बेग्ला बेग्लै रङका, बेग्ला बेग्लै ढङ्गका, बेग्ला बेग्लै स्वभावका, बेग्ला बेग्लै आचरणका, बेग्ला बेग्लै प्रकृतिका र बेग्ला बेग्लै रूपका हुने गर्दछन्। धन पनि बेग्ला बेग्लै हुने गर्दछ। उनीहरूको शारीरिक अवस्था पनि भिन्न भिन्नै, कोही महारोगी छ, कोही एकदमै निरोगी छ, कोही धनाढ्य छ, कोही एकदमै निम्नो छ। किन भएको छ भन्दा प्राकृतिक दोष, प्राकृतिक गुण, प्रकृतिले त्यस्तो व्यक्तिलाई त्यो आवरणमा लिएर आएको छ। त्यो व्यक्तिले चाहेर लिएर आएको होइन, व्यक्तिले चाहेको भए यहाँ जन्मिँदैन थियो, अमेरिकामा जन्मिन्छ। नेपालका डाक्टर इन्जिनियरहरू आफ्ना बालबच्चाहरू अथवा उनीहरूका छोरा नातिहरूलाई अमेरिकामा जन्माएर अनि फेरि नेपालको नागरिकता लिन यता आउँछन्। आश्चर्य छ, यही भइरहेको छ भने तपाईँको भने मीन लग्न हो, लग्नको मालिक बृहस्पति लाभमा धन वाणी बुद्धिमा छ, धनको स्रोत भाग्यमा छ। त्यसले गर्दा तपाईँले जुनसुकै प्रकृतिका व्यापार व्यवसायहरू कम्नी गर्नका लागि तपाईँ व्यापारीको स्वभाव गुण तपाईँमा रहनेछ भन्ने अर्थ लाग्ने भयो। पराक्रम तपाईँको राम्रो रहने भयो, दीर्घ रोगहरू नलाग्ने भए, आयु राम्रो छ, तर पार्टनरी भने तपाईँलाई नफाप्ने भयो। हाउसिङ तपाईँ हार्डवेयरका अहिलेका पसलेहरूले सबै हाउसिङहरू बनाउँदै बेच्दैछन् अथवा हाउसिङवालाहरूलाई पार्टनरीमा उनीहरूले पनि सहभागी गराएका छन् र बर्बाद पनि भएका छन्। काठमाडौँमा हार्डवेयर पसलेहरू डुबेका छन् किनकि उनीहरू त्यस्तो हो चाहिँ अरू काम गर्छन्। तपाईँलाई त्यो मङ्गल कमजोर भयो, त्यसले गर्दा हाउसिङ भने तपाईँले नफाप्ने भएन, पार्टनरी पनि तपाईँलाई कसैप्रति नफाप्ने भयो। आफन्त रिलेटिभ दाजुभाइ इष्टमित्र काका मामा साला भतिजा कैसँग पनि तपाईँको चाहिँ पार्टनरी अगाडि नबढ्ने भयो। आयु दीर्घायु लिएर आउनुभयो, भाग्यमा शनि छ, तपाईँलाई त्यो हार्डवेयर फाप्ने भयो। बिजोडी वर्ष बिजोडी अङ्क बिजोडी बार तपाईँलाई फाप्ने भए। उत्तर पश्चिमका साइडहरू तपाईँका लागि राम्रा रहने भए भने अहिले तपाईँलाई अलिकति यो राहु प्रभावित ग्रह भयो। मङ्गलबारको व्रत बस्नुहोस्। राहुको एउटा गोमेद भन्ने रत्न हुन्छ, जो तपाईँलाई जानकारी छैन भने हाम्रो मोबाइलमा सम्पर्क गरेर त्यो गोमेद भन्ने रत्नको जानकारी लिनुहोस् र धारण गर्नु पनि सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। बागलुङको भकुण्डेको व्यक्ति बुटवलदेखि हुनुहुन्थ्यो थापाजी र उहाँले आफ्नै बारेमा व्यापार व्यवसाय हार्डवेयरका बारेमा जानकारी लिएर उहाँ अगाडि बढिसक्नु भएको छ। दर्शकवृन्द, तपाईँ पनि जुनसुकै प्रकारको व्यापार गर्दै हुनुहुन्छ अथवा जुनसुकै प्रकारको जागिर खाँदै हुनुहुन्छ अथवा जुन कुनै पेसा गर्दै हुनुहुन्छ, कृषि गर्दै हुनुहुन्छ। नेपाल त कृषि प्रधान देश हो, कृषिको यो सिजन पनि हो। आषाढे संसारे भन्छ। संसार जसरी कृषकका लागि आषाढ महिना संसार हुन्छ, त्यसरी नै यो जीवन लिएर आएका व्यक्तिहरूलाई संसारै आषाढ हो अथवा आषाढ हुन्छ भन्ने अर्थ, अथवा अप्ठ्यारो छ, सङ्घर्ष छ, उतार चढाव छन्, यति आध्यात्मिक कुराहरू भए।
आध्यात्मिक कुराका लागि अभ्यास गर्दै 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 बीसौँ वर्ष लगाएर मात्रै यो आध्यात्मिक क्षेत्रमा प्रवेश गरेर आनन्द लिन सकिन्छ। त्यति चाँडै किनेर जबरजस्ती लुटेर बलले छलले आध्यात्मिक क्षेत्रमा प्रवेश गर्न सकिँदैन। निस्वार्थ हुनुपर्यो, निश्चल हुनुपर्यो। ऋषिमन भएका व्यक्तिहरू मात्रै आध्यात्मिक क्षेत्रमा केही रस लिन सक्छन्। थोरै व्यक्तिहरू, धेरै त आवरण मात्रै हुन्छ उनीहरूको भन्ने अर्थ पनि हामी लगाइरहेका छौँ। भने तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने 51 72 150मा तपाईँले हामीलाई सम्पर्क डाइरेक्ट गर्न सक्नुहुनेछ। यो 8 देखि 9 बजे मसँग भेट्न चाहनुहुन्छ भने यो कार्यक्रम पछाडि हामी अर्को पनि कार्यक्रम गर्छौँ। अर्को 1 घन्टा अर्को टेलिभिजनमा यही ग्रहफल नाम राखेका छौँ। त्यो कार्यक्रम सकिएपछि 11 बजेदेखि उता तपाईँहरू मलाई भेट्न चाहनुहुन्छ भने 98 41 45 43 25 नम्बरमा फोन गरेर 11 बजेपछि हरेक दिन तपाईँहरू मेरो ठेगानामा आउन सक्नुहुनेछ। कोही दर्शक यही कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ? यो लाखौँ लाख, यो बीसौँ लाखभन्दा पनि धेरै दर्शकले यो कार्यक्रम हेर्नुहुन्छ। सबै दर्शकले यो कार्यक्रममा जान्ने प्रयास गरिरहनु भएको छ, तर भाग्यमानी दर्शक मात्रै यो कार्यक्रममा प्रवेश पाउन सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, को भाग्यमानी हुनुहुन्छ उहाँलाई स्वागत छ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। स्वर तपाईँको अलिक सानो छ, अलिक भोलम बढाउनुहोस्।
हजुर।
तपाईँको भोलमलाई अलिक बढाएर हामीसँग कुराकानी गर्नुहोस्।
ए हजुर हजुर, म यहाँ लोकन्थलीबाट सम्झना बस्नेत।
कहाँदेखि को बोल्दै हुनुहुन्छ? आवाज तपाईँको सानो आयो, अलिक ठुलो स्वरले बोल्नुहोस्।
म सम्झना बस्नेत लोकन्थलीबाट।
सम्झना बस्नेतजी लोकन्थलीदेखि हुनुहुन्छ।
हजुर हजुर, म छोरीको बारेमा।
कसको बारेमा सम्झनाजी? छोरीको जन्ममिति बताउनुहोस्।
2052 साल असार 3 गते
52 साल असार 3 गते, 3 को महिना 3 गते 52।
बिहान
समय बताइहाल्नुहोस् फटाफट।
4:27।
कति बजे?
बिहान 4:27।
जन्मिएको ठाउँ बताउनुहोस्।
यहीँ काठमाडौँ ललित के अरे ललितपुर पाटन हस्पिटल।
ललितपुर। अहिले तपाईँ लोकन्थलीमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
आहा, के बारेमा जान्न चाहनुहुन्छ?
अब उसको भविष्य पढाइ।
कति पढाउँदै हुनुहुन्छ?
हजुर,
छोरीको पढाइ कहाँ पुग्यो?
पढाइ अहिले ब्याचलर सकेर बसिरहेछ।
ब्याचलर के सब्जेक्ट, फ्याकल्टी के लिनुभयो?
हजुर, कमर्स के भन्छ बिबिए।
बिबिए।
हजुर
आहा, बडा राम्रो चाहिने चिज पढ्दै हुनुहुन्छ।
हजुर
अनि अब अन्य फर्दर स्टडी स्वदेश विदेश अथवा के का लागि ब्याङ्कमा नोकरी के का लागि त तपाईँ सोध्न चाहनुहुन्छ?
हजुर। उसको अब विदेश जान पनि खोज्दैछ, अब जाँदा राम्रो कि नजाँदा राम्रो होइन अब त्यस्तै।
आहा, विदेश जाँदा राम्रो अथवा यहीँ ब्याङ्कको जागिर खाँदा राम्रो अथवा कुनै पनि फाइनेन्सहरू अथवा कुनै एनजिओ आइएनजिओ होइन?
हजुर हजुर हजुर
तपाईँको छोरीको त जता पनि काम लाग्छ।
हजुर
विषय सजिलो छ, राम्रो छ, जहाँ काम लाग्छ, किनकि व्यवस्थापन, म्यानेजमेन्ट भनेकै व्यवस्थापन।
हजुर
यो कार्यक्रमको चाहिँ हामी जुन लाइभ कार्यक्रम गर्दैछौँ यसको पनि व्यवस्थापन गर्न हामीले एग्रिमेन्ट गर्नुपर्छ भने तपाईँकी छोरीको जीवनको एग्रिमेन्ट तपाईँकी छोरीले गर्न सक्छिन् भन्ने चाहिँ ध्येय राखेर तपाईँले जिज्ञासा राख्नुभयो।
हजुर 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 हजुर
ल ठिकै छ, तपाईँ फोन राख्नुहोस् र आफ्ना छोरीप्रतिका जिज्ञासा फेसबुकमा मेटाउनु होला। छोरीलाई फेसबुकमा हेरेर सेयर गर्न लगाउनु होला।
हजुर हजुर
ल फेसबुक हेर्न लाउनुहोस्, रमाइलो टिभीको पेज लाइक गर्नुहोस् र फेसबुकमा हेर्नुहोस् है त यो कार्यक्रम।
हजुर हुन्छ हजुर।
ल लोकन्थलीदेखि हुनुहुन्थ्यो र उहाँले छोरीको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय र जन्मस्थानको जानकारी हामीलाई यो लाइभ कार्यक्रममा टेलिभिजनको लाइभ कास्टिङ र फेसबुकको लाइभ कार्यक्रममा जोडिनुभयो र उहाँको छोरीको हामीले जुन गणना गर्दा यसको मेथड, यसको चाहिँ क्यालकुलेसन गोल गणितमा हुन्छ। यो गोल गणितको आधारले तपाईँको छोरीको खेमकुमारी नाम राखिदिने भयो। खेबाट नाम आउँछ। खेमकुमारी मकर राशि वृष लग्नकी व्यक्ति हुनुभयो। लग्नको मालिक शुक्र बुधसँग मालव्य लक्ष्मी नारायण योग बनायो। बहुत राम्रो योग नारायण योग भन्छ। लक्ष्मी नारायण योग भनेको शालीन लक्ष्मी र नारायणलाई मर्यादा कहिल्यै पनि उल्लङ्घन नगर्ने भन्ने अर्थ लाग्छ। त्यसले गर्दा तपाईँकी छोरी मर्यादित बन्ने भइन्, सुन्दर रहने भइन्, साहित्यिक बन्ने भइन्, सङ्गीतज्ञ बन्ने भइन्, किनकि साहित्य सङ्गीतसँग सरोकार राख्ने ग्रह भयो बुध ग्रह। बुधलाई एजुकेसन होल्डर ग्रह, डिग्रीको होल्डर ग्रह, लेखन शक्तिको ग्रह, वाक शक्तिको ग्रह, विवेकताको ग्रहको रूपमा मानिन्छ र वाणिज्य शास्त्र ट्रङ्कल अथवा गणितको ग्रहका रूपमा पनि परिभाषा गरिएको छ। धनमा सूर्य छ, सरकारी आकर्षक धन तपाईँकी छोरीले प्राप्त गर्न सक्ने भए।
सूर्य कति आकर्षक छ भन्ने कुरो त मधेसमा बसेर मात्रै थाहा पाइन्छ कि सूर्यको पावर कस्तो छ भन्ने कुरो 40, 45, 50 डिग्रीका हाम्रा दर्शकहरूलाई जानकारी छ। काठमाडौँवासीलाई अलिक कम छ, यसपालि अलिकति सूर्यले पावर देखाएका छन् काठमाडौँमा पनि। म पनि छु, मलाई पनि विचार गर भनेर सूर्यले अलिकति 2 डिग्री बढाइदिएका छन् यहाँ काठमाडौँमा यो वर्ष। भने शिक्षा तपाईँकी छोरीको राम्रो रहने भयो, दीर्घ रोगहरू नलाग्ने भए, अल्छी पाराकी रहने भइन्। राहु छैटौँमा गएर बस्यो भने त्यो व्यक्ति अल्छी प्रवृत्तिको हुन्छ। त्यसले गर्दा पन्छी करे न चाकरी अजगर करे न काम भन्ने एउटा छ, त्यो चाहिँ त्यस्तै लागू हुन सक्छ। त्यसले गर्दा अलिक सक्रियता भने तपाईँकी छोरीको बढाउनु पर्यो। विवाहमा बृहस्पति छ, 27 वर्षमा मात्रै विवाह गर्नुहोला। आयु दीर्घायु छ, कर्ममा शनि छ, विदेश जान सक्ने छिन् तपाईँकी छोरी। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, पश्चिम दक्षिणका साइड। अहिले भने अलिक राहु ग्रह छ, राहुलाई मनाउनु होला। राहुलाई मनाएर तपाईँको छोरीलाई विदेश यात्रा, बाहिरको फर्दर स्टडी, उच्च शिक्षाका लागि पश्चिम दक्षिण देश पठाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। समय सीमाभित्रै रहेर तपाईँका जिज्ञासा मेटाउँदा मेटाउँदै करिब करिब समयले नेटो काटिसकेको छ। हरेक दिनको कार्यक्रम हो, भोलि पनि यही कार्यक्रम यही टेलिभिजनमा यही समयमा हामी फेसबुकमा पनि उपस्थिति जनाउने बाचासहित आजका लागि भने देश विदेशका दर्शकहरू जहाँ जहाँबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। स्वदेशका 77वटै जिल्लामा यो कार्यक्रम चल्छ। तपाईँ टेलिभिजनमा, तपाईँ फेसबुकमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि मुरीमुरी धन्यवाद। जुन जुन दर्शकले लाखौँ लाख दर्शकलाई जितेर यो 5-6 जना दर्शकले हरेक दिन आफ्नो जिज्ञासा मेटाउनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। लाखौँ लाख दर्शक प्रयासरत हुनुहुन्छ उहाँहरूलाई पनि मुरीमुरी धन्यवाद। भोलि पनि यही कार्यक्रम यही टेलिभिजनमा यही समय ग्रहफल लिएर आउने बाचासहित आजका लागि भने स्वदेश अथवा विदेशमा बसेका लाखौँ लाख दर्शकमाझ आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद।